Hi, Paul is here, guys. Oh my god, के बिर्सेँ यार। सो आज मेरो अफ डेमा चाहिँ म मेरो मेसी रुम देखाउने छु। मोबाइल पहिले चार्ज गर्नु पऱ्यो, चार्ज सक्यो। सो I hope तपाईँहरू पनि यस्तो गुड होला, म पनि यस्तो गुड छ। स्पेसल्ली आज चाहिँ अफ डे भएर होला अलिकति long, I think 8 to 9 hour चाहिँ मैले मस्त स्लिप पाएँ होइन, बेटर स्लिप हो त्यो चाहिँ मेरो लागि। अनि टक्क यहाँ मेरो सामानहरू मिलाएर राखेको छु, अब एकछिनपछि टक्क बनाउने। सो यस्तै त हुन्छ नि होइन केटाहरूको रुम, यो चाहिँ राम्रो, कुनै कुनैको राम्रो होला, तर मेरो चाहिँ यस्तै छ है। भ्यू देख्न सक्नुहुन्छ गाइज, यस्तो छ। जस लाइफ एकदम मेस्सी छ सबैको, जङ्गिजिङ गजङ्गिजिङ के हो कसो हो होइन। कमा कुरो कफी, सरी यो चाहिँ मेरो ड्रिङ्क्स, कोल्ड ड्रिङ्क्सको हो, साथीहरूकोबाट लिएर आएको। टक्क भिडियो सिडियो हेऱ्यो भने यस्तो मेस्सी कि यार, देख्दा पनि लाजै मर्दछ। But it's okay, no problem guys. यो मेरो ब्युटिफुल टोइलेट, एकदम एट्याच बाथरुम। कहिले काहीँ पागल जस्तो लाग्छ अरे, एक्लै हुन्छ नि रुममा टक्क बोलेर होइन, गीत सित गाएर एक्लै नाच्ने, यो भनेको चाहिँ मेरो मतलब डेली जस्तै हो क्या। जसरी हुन्छ लाइफलाई अलिकति मतलब एक्लै हुँदा पनि पिसफुल होस् क्या, मतलब रमाइलो गर्नलाई साथीभाइ नभए पनि होइन, मतलब म्याक्सिमम् अफिसमा काम गर्नेहरूको चाहिँ लाइफ मेरो जस्तै होला। साथीहरू भाइसँग अब कुरा गर्ने रमाइलो गर्ने त्यो दिनहरू त खासै अब त्यति टाइमै हुँदै हुँदैन। अनि यहाँ पनि हाम्रो त्यस्तै छ, यहाँ एकजना मेरो कलिग छ, अहिले ड्युटी छ। यतातिर हेर हामी दुईजनाको यस्तो छ यार, हेड बिजोग यार, मेस्सी छ गाइज। परदेशी लाइफ हो, यस्तै चल्छ, मेस्सी होस् कि जेसुकै होस् गाइज। सो अब चाहिँ म एकछिनमा मार्केट जाने हो, मार्केट गएर एउटा कम्पनीको लागि जुत्ता किन्नु पऱ्यो, कम्पनीमा लाएर हिँड्नलाई। मेरो चाहिँ रिक्वेस्ट छ कम्पनीले मलाई एउटा जुत्ता किनिदियोस् यार, मेरो एक एक महिनामा जुत्ता फाट्छ, त्यो केमिकलहरूसँग खेल्नुपर्छ हल्का, त्यही भएर it's okay, no problem, it's not big deal guys. तर कम्पनीले दियो भने राम्रो हो। मलाई अरू केही पनि चाहिएको छैन, खाना चाहिएको छ, ड्युटी मिल चाहिएको छ। म ड्युटी मिल खाँदा खाँदा त्यहाँ किनेर खाँदा खाँदा म गरिब कङ्गालपति भइसक्यो। कहाँ गयो मेरो जुत्ता? सबभन्दा मैले यहाँको $2 किनेको गाइज, यहाँको डलर। अनि यहाँ च्यातिसक्यो साइड साइडमा, 2 महिना पनि भएको थिएन यार, हेट तेरिको। यसरी त गरिब हुन्छ त हौ मान्छे, यसरी गरिब हुन्छ। मैले ट्राइपोड राखेको थिएँ तर कहाँ पऱ्यो थाहा भएन। अलिकति के भन्छ त्यो नोइजहरू आउँछ होला भिडियोमा, तर I think it's good for me. दुइटा दुइटा बत्ती बल्दा नि कसरी नोइज आयो यार, यसरी राख्दा चाहिँ ठिक होला। अलिक साउन्डमा प्रब्लम छ, पछि अलिकति धनी भयो भने चाहिँ अपग्रेड गरौँला माइकहरू, के के माइक अपग्रेड गरौँला। अहिलेको लागि चाहिँ I think it's better for आफ्नो सिचुएसन अनुसार बेटर हो। But I love guys, real life show गर्नुमा अलिकति हिचकिचाउनु हुँदैन जस्तो लाग्यो। पहिले चाहिँ अलिकति हुन्छ नि भ्लग गर्ने अनि भिडियो देखाउने भने चाहिँ अलिकति फेन्सी टाइपको मान्छेहरूलाई देखाउनु जस्तो लाग्थ्यो नि त, तर रियालिटी बुझ्दै गएपछि थाहा भयो कि त्यो अगाडि हुन्छ नि, अगाडिको र पछाडिको चाहिँ छुट्टै मक्स हुन्छ क्या, अगाडिको अलिकति खोप्टे हुन्छ भने चाहिँ अगाडि अलिकति राम्रो देखिन्छ। जस के भन्छ त्यतातिर नजाउँ। मलाई चाहिँ यो चिसो होस् तातो होस् जे होस् होइन, भोक लागेको बेलामा भेट्नुपर्छ, म सबै खाइदिन्छु। सो फाइनली मेरो दाल चाहिँ अब लगभग लगभग तयार भयो। यसमा अब सिटी लाउनुपर्छ। म चाहिँ पकाउनुभन्दा अगाडि नै यसलाई मजाले हुन्छ नि प्याज स्याज झानेर सबै गरेर मात्रै पकाउँछु। सो यो त अब मेसी नै भइहाल्यो, यो त सबै कजाङ छ। सो मेरो म्यासेज चाहिँ के हो भने तपाईँ जस्तो अवस्थामा भयो भने अलिकति हुन्छ नि खुसी हुनुपर्छ। तपाईँको मेन्टलमा अलिकति स्ट्रङ एउटा पिसफुल छ भने चाहिँ जस्तो सुकै ठाउँमा जस्तो सुकै सिचुएसनमा पनि तपाईँ सर्भाइभ गर्न सक्नुहुन्छ। त्यो नै मेरो म्यासेज हो। त्यसैले म चाहिँ सानोतिनो कुरामा पनि ह्याप्पी छु, खुसी छु है। अब सबै कुराहरू एक्सपेक्ट गर्नुपर्छ, तर प्लान अनुसार त्यो पुरा भएन भनेपछि अलिकति स्याड भइन्छ। त्यही भएर एक्सपेक्ट गर्नु, प्लान बनाउनु, तर ठुलो ठुलो एक्सपेक्ट गरेर अब ए यही गर्नुपर्छ भन्नुभयो भने चाहिँ समस्या हुनसक्छ। जहाँ बसे पनि खुसी चाहिँ हुनुपर्छ, जस्तो अवस्थामा भए पनि। कस्तो यार मेरो यार ट्राइपड नभएर समस्या भयो। अनि मेरो खाना रेडी भइसक्यो। म मार्केट गयो, त्यसपछि आयो, त्यसपछि खानासाना बनायो। अनि टक्क खानालाई यो चाहिँ अचार जस्तै हो I think, के भन्छ यसलाई, ससेज।
अनि त्यसपछि यो चाहिँ नेपालबाट लिएको टिम्बुरको अचार। अनि त्यसपछि यहाँ मेरो हल्डर बल्डरको म भ्लग हेर्दै ढक्क खाना खाँदैछु। सो गाइज, मेरो खानामा यो चाहिँ ससेज फ्राई गरेको, त्यसपछि दाल खोर्सानी, अनि यहाँ हल्डर बल्डरको भ्लग हेर्दै खाइरहेको छु म चाहिँ यहाँ छु। टेस्ट गरेर हेर्नु, वाउ दामी। आज इन्जोय गऱ्यो एक्लै, मजाले बवाल इन्जोय गऱ्यो जिन्दगी लाइफमा। जस अहिले आएर बुझ्यो सिङ्गल लाइफ भनेको चाहिँ अब जहाँ मतलब फ्यामिली भनेको चाहिँ अहिले हाम्रो लागि पाहुना जस्तो भएर भइरहेछ, यस्तो छ guys. Everyone and so finally मेरो आजको च्याप्टर चाहिँ क्लोजिङ गर्ने टाइम भयो। सो म चाहिँ मेरो मेसेज त्यही मैले अघि नै भनिहालेँ, तपाईँको मेन्टल्ली हुन्छ नि, मेन्टल्ली तपाईँ पिसफुल रहन सक्यो भने सबै कुरामा सर्भाइभ गर्नलाई एकदम इजी छ। सो म चाहिँ त्यसका लागि के गर्छु त, म चाहिँ हुन्छ नि आफूलाई मनपर्ने बुकहरू रिड गर्छु। सो समटाइम्स मतलब डिस्ट्रक्सन धेरै छ, किनभने सोसियल मिडियाको जमाना छ। हामी एकछिनमै एकछिन हेर्छु भनेर टिकटक खोल्न थाल्यो भने तपाईँले 15-20 मिनट गएको थाहै पाउँदैन। तर हामी यो बुकको एउटा च्याप्टर पढ्नलाई 5 मिनट पनि टाइम दिँदैनौँ। तर तपाईँले इन केस तपाईँले त्यो ऱ्यान्डमली आउने त्यो सर्ट भिडियोहरूमा मान्छेले हाइलाइट देखाउँछ नि त, राम्रो राम्रो चिज मात्रै देखाउने, हाइलाइट देखाउने त्यो लाई चाहिँ 20 मिनट दिने थाहै पाउनुहुन्न। तर तपाईँले यो बुकमा 5 मिनट मात्रै पनि अलिकति इन्भेस्ट गर्न सक्यो भने just life will change guys. So अहिले म चाहिँ अब सुत्ने टाइम पनि भयो मेरो। जस्ट यो विकको अपडेट चाहिँ अब खलास, अनि भोलिबाट ड्युटी, अनि नेक्स्ट विकको आज भोलि बिहान आउँछ। So see you guys, love you all, stay tune, I will show my real life guys.